नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन जति पुरानो छ त्यति नै आजको लागि पनि सान्दर्भिक छ। यो हो न्याय दर्शन, सत्य र स्पष्टता खोज्ने एउटा अद्भुत प्राचीन प्रणाली।
यो प्रश्न आजको समयमा झनै महत्त्वपूर्ण छ, हैन त? जताततै सूचनाको बाढी छ। हो, यही प्रश्नको जवाफ खोज्ने प्रयास हो न्याय दर्शन। यसले हामीलाई सही ज्ञानसम्म पुग्ने एउटा बाटो देखाउँछ।
ल, अब सुरु गरौँ निश्चितताको खोजीबाट। न्याय दर्शनका प्रणेता महर्षि गौतमले यसलाई केवल दिमागको कसरतको लागि बनाउनु भएको थिएन। यो त एउटा गहिरो उद्देश्यले प्रेरित थियो। त्यो हो जीवनमा आइपर्ने दुःखलाई जरैदेखि उखेल्ने एउटा व्यवहारिक मार्ग खोज्नु।
यो कुरा बुझ्नु एकदमै जरुरी छ है। न्याय दर्शनमा तर्क वितर्क गर्नु भनेको कसैलाई बहस वा विवादमा हराउनु होइन। यसको अन्तिम लक्ष्य त सम्यक ज्ञान अर्थात् सही ज्ञानको माध्यमबाट मोक्ष प्राप्त गर्नु हो। भन्नुको मतलब यहाँ तर्क एउटा औजार हो, दुःखको चक्रबाट मुक्त हुने एउटा गहिरो आध्यात्मिक यात्राको लागि।
अब प्रश्न उठ्छ, आखिर दुःखको जड के हो त? न्याय दर्शनले यसको जडसम्मै पुग्ने प्रयास गर्छ र रोचक कुरा के छ भने यो पुरै समस्याको सुरुवात हामीले सोचेभन्दा धेरै सरल तर शक्तिशाली गल्तीबाट हुन्छ, हाम्रो आफ्नै बुझाइमा हुने गल्तीबाट।
यो हो दुःखको श्रृङ्खला, एउटा यस्तो चक्र जसलाई न्याय दर्शनले तोड्न चाहन्छ। हेरौँ है त यो कसरी काम गर्छ। सबैभन्दा पहिले आउँछ मिथ्या ज्ञान अर्थात् गलत बुझाइ। हो, यही गलत बुझाइले हामीभित्र दोष जन्माउँछ, जस्तै कि राग, द्वेष, मोह जस्ता भावनाहरू। अनि यी दोषहरूले हामीलाई काम गर्न उक्साउँछ, जसलाई प्रवृत्ति भनिन्छ। यही कर्मले फेरि जन्मको चक्र घुमाउँछ र हरेक जन्ममा दुःख त छँदैछ। हो, यही चक्रलाई तोड्नु नै न्याय दर्शनको परम लक्ष्य हो।
त्यसो भए यो मिथ्या ज्ञान वा गलत बुझाइलाई हटाउने कसरी त? उपाय के छ? हो, यसकै लागि न्याय दर्शनले हामीलाई चारवटा भरपर्दा औजारहरू दिएको छ। यिनलाई प्रमाण भनिन्छ। यिनै प्रमाणहरूको मद्दतले हामी सत्यको जग बसाल्न सक्छौं।
पहिलो प्रमाण हो प्रत्यक्ष। यो सबैभन्दा सीधा र सरल छ। हाम्रा इन्द्रियहरू, आँखा, कान, नाक, यिनीहरूले कुनै वस्तुसँग सीधा सम्पर्कमा आएर जे ज्ञान दिन्छन् त्यही हो प्रत्यक्ष ज्ञान। जस्तै आँखाले रातो गुलाब देख्नु। यसमा कुनै शङ्का नै भएन, होइन त?
दोस्रो प्रमाण हो अनुमान। यसमा हामीले देखेको कुराको आधारमा नदेखेको कुराको ज्ञान पाउँछौं। यसको सबैभन्दा प्रसिद्ध उदाहरण त तपाईले सुन्नुभएकै होला। टाढा पहाडमा धुवाको मुस्लो देखियो भने हामी के अनुमान गर्छौं? त्यहाँ आगो लागेको छ। हो, यही हो अनुमान।
तेस्रो प्रमाणलाई उपमान भनिन्छ। यसको अर्थ हो तुलनाबाट ज्ञान प्राप्त गर्नु। मानिलिनुहोस्, कसैले तपाईलाई भन्यो कि गवय भन्ने जनावर घरको गाई जस्तै देखिन्छ। पछि तपाई जंगलमा जानुभयो र गाई जस्तै देखिने एउटा जनावर भेट्टाउनुभयो भने तपाईले तुरन्तै चिन्नुहुन्छ, ए यो पो रहेछ गवय। यही तुलनाबाट प्राप्त भएको ज्ञान नै उपमान हो।
र चौथो अनि अन्तिम प्रमाण हो शब्द। यो भनेको कुनै विश्वसनीय र ज्ञानी व्यक्ति वा स्रोतको वचनबाट प्राप्त हुने ज्ञान हो। सोच्नुहोस् त, हामीले सबै कुरा आफैले अनुभव गरेर जान्न सक्दैनौँ। प्राचीन शास्त्रहरूमा लेखिएका कुरा हुन् वा आजका वैज्ञानिकहरूले रिसर्च पेपरमा लेखेका कुरा, हामी विश्वासिला स्रोतहरूमा भर पर्छौँ। यही हो शब्द प्रमाण।
अब लागौं न्याय दर्शनको सबैभन्दा शक्तिशाली र प्रसिद्ध योगदानतर्फ। त्यो हो कुनै पनि कुरालाई तर्कसंगत ढंगले प्रमाणित गर्ने एउटा ठोस पाँच चरणको विधि।
यसलाई पञ्चावयव वाक्य भनिन्छ, अर्थात् पाँचवटा अङ्ग भएको वाक्य। यसका पाँच चरणहरू छन्। पहिलो हो प्रतिज्ञा, मतलब के कुरा साबित गर्न खोजिँदैछ। दोस्रो हेतु, अर्थात् दावीको कारण के हो। तेस्रो उदाहरण, जहाँ कारणलाई पुष्टि गर्ने एउटा विश्वव्यापी उदाहरण दिइन्छ। चौथो उपन्याय, मतलब त्यो विश्वव्यापी नियमलाई अहिलेको केसमा लागू गरिन्छ। र अन्तमा पाँचौं निगमन, जहाँ दावी प्रमाणित भयो भनेर निष्कर्ष निकालिन्छ।
ल, त्यही पहाडमा आगोवाला उदाहरणलाई यो पाँच चरणको फ्रेमवर्कमा राखेर हेरौँ न त। पहिलो प्रतिज्ञा, त्यो पहाडमा आगो छ। दोस्रो हेतु, किनभने त्यहाँ धुवाँ देखिरहेको छ। तेस्रो उदाहरण, जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ आगो हुन्छ, जस्तै हाम्रो भान्सामा। चौथो उपनय, हो, यो पहाडमा पनि ठ्याक्कै त्यस्तै धुवाँ छ। र अन्तमा निगमन। त्यसैले यो पक्का भयो कि त्यो पहाडमा आगो छ। हेरौँ त, यो प्रक्रियाले कसरी एउटा अनुमानलाई अकाट्य सत्यमा परिणत गरिदियो।
न्याय दर्शनमा तर्क भनेको एक्लै बसेर सोच्ने कुरा मात्रै होइन। यो त एउटा सामाजिक अभ्यास पनि हो, खास गरी बहसको माध्यमबाट सत्य खोज्ने प्रक्रिया। तर सबै बहस एउटै हुँदैनन्। न्यायले तीन फरक शैलीका बहसहरू चिनाएको छ। पहिलो हो वाद। यो एकदमै सकारात्मक बहस हो, जहाँ दुवै पक्षको उद्देश्य सत्य पत्ता लगाउनु हुन्छ, जित्नु वा हार्नु होइन। तर अरू दुईवटा छन्, जल्प र वितण्डा। यी दुई बहसहरूमा चाहिँ उद्देश्य जसरी भए पनि जित्नु मात्र हुन्छ। त्यहाँ सत्यको मतलब हुँदैन, आफ्नो अहंकारलाई माथि पार्नु नै मुख्य कुरा हुन्छ। न्यायदर्शनले सधैँ वादलाई, अर्थात् सत्यको खोजीमा गरिने स्वस्थ बहसलाई मात्रै प्रोत्साहन गर्छ।
अब लाग्न सक्छ, हजारौं वर्ष पुरानो यो दर्शन आजको जमानामा के काम? तर आश्चर्यको कुरा, यो आज झनै बढी सान्दर्भिक छ। सोच्नुहोस् त, आजको scientific method, observation, hypothesis, conclusion, यो न्यायको तर्क प्रणालीसँग कति मिल्दोजुल्दो छ। हाम्रा अदालतहरूमा हुने बहस, प्रमाणको आधारमा गरिने फैसला, यो सबै न्याय दर्शनको प्रमाण आधारित तर्ककै प्रतिबिम्ब हो। र आजको यो डिजिटल युगमा जहाँ गलत सूचना जताततै छ, त्यहाँ सत्य र झुट छुट्याउनको लागि न्याय दर्शनले सिकाएको क्रिटिकल थिङ्किङभन्दा ठूलो हतियारहरू के हुन सक्छ र? अन्त्यमा न्याय दर्शनको सम्पूर्ण सारलाई एउटै सूत्रमा बाँध्न सकिन्छ, प्रमाणैर अर्थ परीक्षणम न्यायः। यसको अर्थ हो, प्रमाणको आधारमा कुनै पनि विषयको सत्यता जाँच्नु नै न्याय हो। यो केवल एउटा परिभाषा होइन, यो एउटा जीवन दृष्टि हो। यसले हामीलाई सधैँ प्रमाण खोज्न, तर्क गर्न र अन्धाधुन्द विश्वास गर्नुको सट्टा ज्ञानको आधारमा निष्कर्षमा पुग्न प्रेरित गर्छ।